मेरो देश कहिले बन्दैन, कहिले विकास हुँदैन। जबसम्म विदेशी शिक्षाको अन्त्य हुँदैन तबसम्म नेपाली शिक्षा बन्दैन, तबसम्म मेरो देश यस्तै चलिरहनेछ। मेरो देशको अहिलेको शिक्षा एउटा कमाइ गरेर खाने साधन भएको छ। यो कमाइ गरेर खाने भाँडो भएको छ। नेपालको शिक्षाको के काम जहाँ नेपाल छोडेर जान सिकाउँछ। सम्पूर्ण 12 पास गरेर बस्ने विद्यार्थीहरूलाई मेरो प्रश्न, के तपाईहरूलाई नेपालको संविधानको बारेमा थाहा छ? संविधानमा के के नियम कानुन लेखिएको छ तपाईहरूलाई थाहा छ? नेपाल प्रहरीले के के नियम कानुन बनाएको छ भनेर तपाईहरूलाई थाहा छ? सायद कसैलाई थाहा छैन होला, मलाई पनि थाहा छैन। अनि के काम यस्तो शिक्षा, आफ्नो देशको बारेमा र आफ्नो देशको नियम कानुन नै थाहा छैन भने हामी नेपालीहरूले कहाँबाट देशको नियम कानुनको पालना गर्छ त? हाम्रो देशमा यो शिक्षा त केवल विदेश जाने माध्यम मात्र रहेछ। यो शिक्षा त नेपाल छोडेर जानको लागि मात्र दिँदो रहेछ। अनि के काम त नि यस्तो शिक्षा?